ॐ बन्धुककाञ्चननिभं रुचिराक्षमालां पाशाङ्कुशौ च वरदां निजबाहुदण्डैः बिभ्राणमिन्दुशकलाभरणं त्रिनेत्रं वरदाम्बिके समनिशं वपुराश्रयामि। ऋषिले फेरि आज्ञा गर्दै जानुभयो, जब त्यो घोर युद्धमा देवीको र रक्तबीज नाम गरेका दैत्यको युद्ध चलिराखेको थियो, त्यसै समयमा रक्तबीजका धेरै धेरै रूपहरू निस्किन थालेपछि जति रगतका बिन्दुहरू खस्दछन् उति रक्तबीजहरू उत्पन्न हुन थालेपछि देवीहरूको सल्लाह भयो कि कसरी कसरी यो रक्तबीज नाम गरेको दैत्यलाई वध गर्ने भनेर। पहिलाको प्रसङ्गमा माताले बताए अनुसार त्यसपछि सबै कालीहरू मिलेर, सबै देवीहरू मिलेर रक्तबीजसँग युद्ध गर्न लाग्नुभयो। अनि कालीले आफ्नो मुखमा जति जति अर्की माताले प्रहार गर्नुहुन्छ र उसको शरीरबाट रगत निस्किन्छ, रक्तबीजबाट निस्किएको रगत कालीले आफ्नो मुखमा थाप्दै थाप्दै जानुभयो। त्यस्तो गरेको देखिसकेपछि अत्यन्तै क्रोधित भएर त्यो रक्तबीज नाम गरेको दैत्यले चण्डिकामाथि गदा प्रहार गर्यो। तर त्यो गदाको चोटले देवीलाई कुनै पनि प्रकारको वेदना हुन सकेन। रक्तबीजको घायल शरीरबाट धेरै रगत बग्यो, तर त्यो रुधिर चण्डिकाले आफ्नो मुखमा थापिन्। रक्तपातले कालीको मुखमा धेरै महादैत्यहरू उत्पन्न भए, जुन उसलाई आशीर्वाद थियो कि भुइँमा रगत खसेमा अर्को उस्तै पुरुष निस्किने, तर माताको मुखमा निस्किएका ती पुरुषहरूलाई माताले कर्याम कुरुम पारेर भुइँमा झर्न दिनु भएन, त्यहाँबाट भित्र पसालिदिनु भयो। रक्तबीजको रगत सबै सकियो। त्यसपछि देवीले रक्तबीजलाई, जसको रगत चामुण्डाले पिइसकेकी थिइन्, वज्र, बाण, खड्ग र रिष्टि आदि शस्त्रास्त्रले हानेर वध गरिदिनु भयो। त्यसरी अनेक शस्त्रले आहत एवं रक्तहीन भएको महादैत्य रक्तबीज पृथ्वीमा ढल्यो। हे नरेश्वर, हे राजन, तपाईँले अत्यन्त भक्तिपूर्वक मैले बताइराखेका माताका लीलाहरू श्रवण गरिराख्नु भएको छ। यसै प्रसङ्गमा जब त्यो रक्तबीज नाम गरेको दैत्यको अन्त्य भयो, संहार भयो, त्यसपछि देवताहरूलाई अपार हर्ष भयो। अनि मातृगण ती असुरहरूको रक्तपानको मदले उद्धत झैँ भएर नृत्य गर्न लागे। यसरी नृत्य गरिराखेको देखिसकेपछि सम्पूर्ण देवी देवताहरू प्रसन्न भएर माताको आराधना गर्न लागे। यस्तो प्रसङ्ग सुनिसकेपछि राजाले फेरि सोध्दछन्, हे भगवान, हे ऋषिदेव, हजुरले रक्तबीज वधसित सम्बन्ध राख्ने देवी चरित्रको यो अद्भुत महात्म्य मलाई सुनाउनुभयो। अब रक्तबीज मारिएपछि रिसाएका शुम्भ र निशुम्भले जे काम गरे, उनीहरूले देवीप्रति कसरी रिस प्रकट गरे, त्यो कुरा म सुन्ने इच्छा गर्दछु। त्यसपछि ऋषिले भन्नुभयो, हे राजन, सङ्ग्राममा रक्तबीज र अनेक दैत्य मारिएपछि शुम्भ निशुम्भ क्रोधले आगो भए। आफ्ना विशाल सेना यसरी मारिएका देखेर निशुम्भ रिसाई देवीतिर दगुर्यो। त्योसित असुरका प्रधान सेनाहरू थिए। त्यसको अघि पछि र पार्श्वभागमा ठुला ठुला असुर थिए। ती रिसले ओठ टोक्दै देवीको वध गर्न भनेर जाई लागे। पराक्रमी शुम्भ पनि आफ्ना सेनासहित मातृगणसित युद्ध गरेर क्रोधवश चण्डिकालाई मार्न आइपुग्यो। अनि देवीसित शुम्भ निशुम्भको घोर सङ्ग्राम आरम्भ भयो। ती दुवै दैत्य पानी परे झैँ बाण वर्षा गर्न लागे। ती दुवैले छोडेका बाणका पर्राहरूलाई चण्डिकाले आफ्ना बाणले तुरुन्तै काटिदिनुभयो र शस्त्रास्त्रको वर्षा गरेर ती दुवै दैत्यहरूलाई पनि घायल पारिदिनुभयो, निशस्त्र बनाइदिनुभयो। निशुम्भले तीखो तरवार र टल्कने ढाल लिएर देवीको वाहन सिंहको मस्तकमा प्रहार गर्यो। आफूलाई सदा बोकेर हिँड्ने, आफूलाई त्यस्तो प्रेम गर्ने वाहनलाई सिंहलाई चोट लागेको देखेर देवीले छुर प्रणाम गरेको बाणले निशुम्भको तरबार टुक्रा टुक्रा पारिदिनु भयो र उसको ढाल पनि खण्ड खण्ड पारिदिनु भयो। ढाल र तरबार नष्ट भएपछि असुरले शक्ति चलायो, तर देवीले त्यसलाई पनि टुक्रा टुक्रा पारिदिनु भयो। अनि रिसले उन्मत्त भएको दानवले देवीलाई मार्न भनेर शूल उचाल्यो, तर देवीले नजिक आएपछि मुड्कीले धुलो पारिदिनु भयो। फेरि उसले चण्डिकामाथि गदा प्रहार गर्यो, तर त्यो पनि देवीको त्रिशूलले काटिदियो। अनि निशुम्भलाई परशु हातमा लिएर आउन लागेको देखेर देवीले आफ्ना बाण समूहहरू प्रहार गरेर घायल पारी पृथ्वीमा ढालिदिनु भयो। त्यो अत्यन्त पराक्रमी भाइ निशुम्भ धराशायी भएको देखेर, भुइँमा ढलेको देखेर शुम्भ साह्रै रिसाएर अम्बिकालाई मार्न भनेर अगाडि सर्यो। रथमा बसी बसी उत्तम आयुधले सुशोभित 8 भुजाहरूले आकाश ढाकेर त्यो अत्यन्त शोभित भयो। त्यसलाई आउन लागेको देखेर देवीले शङ्ख बजाउनु भयो र धनुषको असहनीय टङ्कार गर्नुभयो। साथै घण्टाको शब्दले जुन समस्त दैत्य सेनाको तेज नष्ट पार्ने थियो सम्पूर्ण दिशाहरू व्याप्त पारिदियो। अनि सिंहले पनि आफ्नो गर्जनले जुन सुनेर ठूला गजराजको पनि मद नष्ट हुन्थ्यो त्यस्तो प्रकारको आवाजले आकाश भूमि र दसैँ दिशा गुन्जायमान पारिदियो। अनि कालीले आकाशमा उफ्रेर आफ्ना दुवै हत्केलाले पृथ्वीमा आघात गर्नुभयो। त्यसले गर्दा यस्तो भयङ्कर शब्द भयो जसले त्योभन्दा पहिलेका सबै शब्दहरू शान्त भए। त्यसपछि शिवदूतीले दैत्यहरूको निम्ति अमङ्गलजनक अट्टहास गर्नुभयो। त्यो अट्टहास शब्द सुनेर सबै असुर थरथरी काम्न लागे, तर शुम्भलाई भने खुब रिस उठ्यो। त्यसबेला देवीले जब शुम्भलाई लक्ष्य गरेर भनिन्, हे दुरात्मन, पर्खी, एकछिन पर्खी। उसै बेला आकाशमा बसेका देवगणहरूले जय होस् जय होस् भनेर मङ्गलवाणीहरू गाउन लागे। त्यसबेला शुम्भ आएर ज्वालायुक्त भयानक शक्ति प्रहार गर्यो। त्यो अग्निको राँको झैँ आउन लागेको शक्तिलाई देवीले उल्का नामको गदाले बिचैमा काटिदिन्। त्यस बखत शुम्भको सिंहनादले तिनै लोक गुन्जायमान भए। हे राजन, त्यसको प्रतिध्वनिले वज्रपात झैँ भयो, त्यसले अन्य शब्दलाई जित्यो। शुम्भले प्रहार गरेका बाण देवीद्वारा र देवीले चलाएका बाण शुम्भले आफ्ना बाणद्वारा हजारौँ टुक्रा पारे। अनि चण्डिकाले रिसाएर शूल प्रहार गरिन्, तर त्यो असुर मूर्छित भएर तब भुइँमा ढल्यो। त्यतिमै निशुम्भ सचेत भएर धनुष लिएर बाणहरूद्वारा काली र सिंहलाई घायल पारिदियो। फेरि त्यो दैत्यराजले 10,000 बाहु धारण गरी ती सबै हातमा चक्र लिएर चण्डिका देवीलाई चारैतिरबाट ढाकिदियो। अनि कष्टनाश गर्ने दुर्गा रिसाई आफ्ना बाणले सबै चक्रहरू काटिदिनुभयो। त्यो देखेर निशुम्भ दैत्य सेना साथमा लिएर चण्डिकाको वध गर्न गदाली बेगले दगुर्यो। आउँदै गरेको त्यसको गदा चण्डिकाले तीव्र खड्गद्वारा काटिदिन् अनि त्यसले शूल हातमा लियो। हरेक प्रकारका हतियारहरूले मातालाई वध गर्ने प्रयास गर्यो। देवगणलाई पीडा दिने निशुम्भलाई शूल लिएर आउन लागेको देखेर चण्डिकाले आफ्नो शूलले त्यसको छातीमा प्रहार गरिदिनुभयो। शूलले विदीर्ण भएको त्यसको छातीबाट एउटा अर्को महाबली दैत्य प्रकट भई पर्खी भन्न लाग्यो। त्यो निस्केको दैत्यको कुरा सुनेर देवी उच्च स्वरले हाँस्नुभयो र खड्गले तत्काल त्यसको शिर काटिदिनुभयो अनि त्यो डरलङ्ग पृथ्वीमा ढल्यो। अनि सिंहदाराले असुरको गर्दन थिचेर मार्दै खान लागे। त्यो दृश्य निकै डरलाग्दो, निकै भयानक, निकै विदीर्ण थियो। उता काली र शिवदूतीले पनि अन्य अन्य दैत्यहरूलाई वध गर्दै जान लागे। कौमारीको महाशक्तिले विदीर्ण भएर धेरै महादैत्य नष्ट भए। ब्रह्माणीको मन्त्रपूत जलले निस्तेज भएर कति महादैत्य भागे, कति दैत्य माहेश्वरीको त्रिशूलले धराशायी भए। बाराहीको थुतुनुको आघातले कतिको संहार भयो। वैष्णवीले पनि आफ्नो चक्रले दानवहरू टुक्रा टुक्रा पारिदिनु भयो। ऐन्द्रीका हातबाट छुटेको वज्रले कतिले प्राण गुमाए, केही कति असुरहरू मारिए, कोही त्यो महायुद्धबाट भागे, कति काली शिवदूती र सिंहका पीडित तरिकाले ती आक्रमणहरू सहेर बस्दा भए। ऋषिले भन्नुहुन्छ, हे राजन, आफ्नो प्राण झैँ प्यारो भाइ निशुम्भ सेनासहित मारिएको देखेर शुम्भ रिसाएर बोल्यो, दुष्ट दुर्गे, तिमी बलको अभिमानले व्यर्थको घमण्ड नदेखाउ। तिमी अत्यन्तै सम्मानशाली बनेकी छौ, अर्थात् व्रता मानिनी बनेकी छौ, तर अरूका शक्तिहरूको भरमा युद्ध गर्दैछौ। देवीले भनिन्, ए दुष्ट, म एक्ली छु, यस जगतमा म बाहेक अर्को को छ? हेर, यी मेरा विभूति हुन्, अत ममा नै प्रवेश गरिरहेका छन्। अनि ब्रह्माणी आदि सबै देवीहरू अम्बिका देवीको शरीरमा लीन भइन् अनि केवल अम्बिका देवी एउटी मात्रै देखिन्। अनि देवीले भन्नुभयो, म आफ्नो ऐश्वर्य शक्तिले अनेक रूपमा यहाँ उपस्थित भएकी थिएँ। ती सबै रूपहरू मैले आफ्नो देहमा लीन गराएँ। अब एक्लै युद्धमा स्थित छु, त पनि स्थित भइजा। ऋषि भन्नुहुन्छ, त्यसपछि देवी र शुम्भ दुवैमा सबै देवता र दानवहरूले देख्दा देख्दै भयङ्कर युद्ध आरम्भ भयो। बाणहरूको वर्षा र शस्त्र एवं दारुण अस्त्रको प्रहारले ती दुवै पक्षको सङ्ग्राम सबै लोकको निम्ति साह्रै भयानक प्रतीत भयो। त्यसबेला अम्बिका देवीले जुन सयकडौँ दिव्यास्त्र छोड्नुभयो त्यो दैत्यराज शुम्भले निवारक शस्त्रास्त्रद्वारा काटिदियो। उसै गरी शुम्भले पनि जति दिव्यास्त्र चलायो त्यो परमेश्वरीको भयङ्कर हुङ्कार शब्दको उच्चारणद्वारा ख्याल ख्यालमै नष्ट भयो। अनि त्यो असुरले सयकडौँ बाणले देवीलाई ढाकिदियो। अनि देवी रिसाई बाण छाडेर त्यसको धनुष काटिदिन्। धनुष काटिएपछि दैत्यराजले शक्ति हातमा लियो, तर देवीले चक्रद्वारा शक्तिलाई पनि काटिदिनु भयो। राह दैत्यराज शुम्भले 100 चन्द्रमा हुने शतचन्द्र ढाल र तरबारले देवीतिर दगुर्यो। त्यो आउन साथ चण्डिकाले आफ्नो धनुषबाट छाडेको तीक्ष्ण बाणद्वारा त्यसको सूर्य किरण झैँ उज्जवल ढाल तरबार काटिदिनु भयो अनि त्यसको अश्व र सारथी पनि मारिए। अनि त्यसले अम्बिका देवीलाई मार्न भयङ्कर मुदगर अथवा मुसल हातमा लियो। त्यसलाई आउन लागेको देखेर देवीले बाणद्वारा त्यसको मुदगर पनि काटिदिनु भयो। अनि त्यो असुर मुड्की ताकेर बेगले देवीतिर जाइलाग्यो। पहिले त माताको रूप देखेर उहाँलाई प्रयोग गर्नको लागि अथवा जबरजस्ती गर्नको लागि उसले मातालाई दुःख दिइराखेको थियो, तर अब आफ्नो शासन सत्ता नै ढल्ने भयो भनेर अत्यन्त डरले मातासँग युद्ध गर्न लाग्यो। त्यो दैत्यराजले देवीको छातीमा मुड्की बजार्यो अनि देवीले पनि त्यसको छातीमा थप्पडले हान्नुभयो। देवीको थप्पड खाएर दैत्यराज शुम्भ भूमिमा ढल्यो, तर पुनः अघि झैँ उठेर तत्काल उभियो। अनि त्यो उफ्रियो र देवीलाई माथि लगेर आकाशमा उभियो। अनि चण्डिका आकाशमा पनि निराधार त्यो शुम्भसित युद्ध गर्न लाग्नुभयो। त्यस बखत दैत्य र चण्डिका आकाशमा एउटा अर्कोसित परस्परमा लड्न लागे। तिनको त्यो युद्ध त मुनिहरूलाई पनि विस्मय पार्ने खालको थियो। अनि अम्बिकाले शुम्भसित निकै बेर लडाइँ गरिसकेपछि जुरुक्क उचालेर फन्न घुमाई भुइँमा पछारिदिन्। फेरि फेरि त्यो दुष्टात्मा पछारिनासाथ उठेर मुट्ठी बटारी चण्डिकाको वध गर्ने इच्छाले वेगपूर्वक दगुर्दै गयो। अनि समस्त दैत्यको राजा शुम्भलाई आफूतिर आउन लागेको देखि देवीले त्रिशूलद्वारा त्यसको छाती विदीर्ण पारी भूमिमा गिराइदिनु भयो। देवीको शूलले घायल भएपछि त्यसको प्राणरूपी पक्षी उडेर गयो। अनि त्यो समुद्र द्वीप र पर्वत समेत पृथ्वी थर्काउँदै भूमिमा पछारियो। त्यो दुष्टात्माको वध भएपछि सम्पूर्ण जगत प्रसन्न र स्वस्थ भयो। आकाश सफा देखिन लाग्यो। पहिले जुन उल्कापात आदि हुन्थ्यो ती सबै शान्त भए। त्यो दैत्य मारिएपछि नदीहरू पनि उल्टो बाटो छाडेर सोझै बग्न लागे। शुम्भ दैत्य मारिनाले सम्पूर्ण देवताको हृदय हर्षले भरियो र गन्धर्व गीत गाउन लागे। अरू अनेक थरीका बाजा बजाउन लागे र अप्सरागण नाच्न लागे। वायु स्वच्छ बहन लाग्यो। सूर्यको तेज उत्तम भयो। त्यसै गरेर अग्निशालामा जुन निभेको आगो थियो अथवा जहाँ यज्ञहरू गर्नको लागि शुम्भ निशुम्भहरूले निषेध गरेको थिए त्यो फेरि बल्न लाग्यो र चारै दिशामा सदियौँदेखि सदियौँदेखि चल्दै आएको भयङ्कर शब्द पनि शान्त भयो। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा दाद्री स्वाहा स्वधा नमस्तुते। हरिः ओम तत्सत् श्री दुर्गार्पणमस्तु।